Hello guys, welcome back my YouTube channel MP vlogs. आज हाम्रो चाहिँ सम्धेलो कार्यक्रम।
अच्छा।
उहाँ चाहिँ यो सम्धिनासँग सम्धेलो गर्दै हुनुहुन्छ। अनि यहाँ माइला सम्धि सम्धिना,
अनि खै गराउनु चाहिँ के हुन्छ त नि?
यो क्यामेराम्यान यता छ।
क्यामेराम्यान।
अब हाम्रो चाहिँ अब उता जेठी छोरी सम्धि सम्धिना चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ तयारी अवस्थामा छौँ।
तो चलिए शुरू करते हैं।
ल हाम्रो चाहिँ यहाँ फोटोसुट कार्यक्रम चलिरहेको छ।
मलाई खोज्नु
उहाँहरू चाहिँ आउन ढिलो भएको कारणले यहाँ मान्छेलाई फोटो खिच्दै चाहिँ बस्दै। दाइ फेरि कता जानुभएको छ? दाइ उहाँ पसलतिर जानुभयो। यत्तिकै केही पनि होइन।
गर्ने बेला त सडक्क परेर खिच्ने हो, ए गरे बेलामा आँखा झिमिक गरे बेलामा अन्धा हुन्न।
त्यही त।
यिनीहरूले आज मलाई सुख दिँदैनन् होला।
ल सम्धि सम्धिना आइसक्नु भयो। अब यहाँ चाहिँ सुरु भयो यहाँ बत्ती बाल्ने ओर्ने ढोगभेट कार्यक्रमको लागि।
बत्ती बाल्ने कार्यक्रम छ।
हाम्रो यहाँ चाहिँ बुढी सम्धिना,
कार्यक्रम परिवार भर्खर तन्नेरी सम्झिना,
कान्छी सम्धिना, माइली सम्धिना, सम्धिहरू यहाँ टोखा लाएर बस्नु भयो। यिनी चाहिँ हाम्रो जेठी छोरी। अब हाम्रो सम्धेलो कार्यक्रम अगाडि बढ्दैछ होइन। टिको टालो गर्नुपर्ने चाहिँ सम्धिले सम्धिलाई र सम्धिनाले सम्धिनालाई चाहिँ देख्न चाहिँ मिल्ने रहन्छ है। दुई पक्ष घरको देख्न मिल्ने हुन्छ र यसरी बर्कीले ढाकेर चाहिँ टिको टालो गर्नुपर्ने रहेछ। अनि टिको टालो गरिसकेपछि मुख देखाउन मिल्ने छ। सम्धि सम्धिना पनि आउँदै हुनुहुन्छ। अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुन्छ है साथीहरू।
माथि बुवाको आशिका अलि माथि।
यो क्यामेरा यहाँ बन्द यस्तो यता के काम? कविता, ए आशिका, बाबुले समात, बाबुले समात, रोए पनि
दुईटा हात ल्याइन र।
हो ल सम्धि सम्धि आउनु कमाल गरिदिनु त।
टिका टिका लाउनु सबैले एकचोटि, अरू दिने र खोल्ने बर्को खोलेपछि गरौँला।
ल टिको लगाएपछि ए सम्झिना सम्झिना ल यहाँ यस्तो पो त नि।
आत्ति गरेर टिकटकमा छुट्टिन्छ कि भनेर एकचोटि एकैचोटि गर्नुलाई यो भिडियो बनाउनु लाग्यो। एकचोटि एकैचोटि है यो
के त्यो भिडियोको कुरा छोड, यहाँ रीतिरिवाजका कुरा हुन्छन्।
रीतिरिवाज सोध्नु नि त्यस्तो त्यो आवाज काट्ने अङ्कल म केही थियो त। ल एकैचोटि गर्नुलाई पहिला यता आउनु लगाइदिनु कि
सम्झिनी सम्झिनी त भेट्नु आतुरी भयो जस्तो चाहिँ झ्याप झुप झ्याप झुप चाँचाइ गर्नु हो त।
के गर्नु होइन अब
ल तैँले किन उडाइदिए यता त?
भात नपुग्ला
यहाँ सम्झिनी ए सम्झिनी सम्झिनीको कुरा छ यहाँ, तँ अगाडि जाने।
मलाई देख्नु मलिअलि भन्छ म परे।
यहाँ चाहिँ बुढी सम्झिना होइन,
यो बुढी सम्झिनाको भाग
ल माइली सम्झिना यहाँ चाहिँ, यहाँ चाहिँ कान्छी सम्झिना। भिडियो खिच्नको लागि आफ्नो बुढीलाई यहाँ आउनुपर्छ।
कसले चाँडै
त चाँड मसार त यहाँ मसार्नीमा ऊ त्यो जला नि त।
ल यो उडाइदिनु अनि ल यो दिनु। हजुर पुगेर नि भ्याइसक्यो यहीँ।
लगभग हाम्रो चाहिँ सम्धेलो कार्यक्रम अन्त्य अन्त्यतिर गइसकेको छ।
सन्यासीको ढोक्ता
ए हेर्नु हेर्नु यहाँ अब हामी भर्खर पुगेर भ्याउन लाग्यौँ काम।
म कान्छी सम्झिना यता बाङ्गे यता यो जेठी छोरी,
सधैँ खुसी रहनु, राम्रो तरिकाले घर गर्नु, गोरी छोरी राम्रो इज्जतमा रहनु, अझै बुवा मम्मीको सम्मान गर्नु, सधैँ इज्जत
यो त जाने बेला दिएको आशीर्वाद दिनु हो त,
जाने बेलामा त बिर्सेर बाबा चाहिँ टिक्का थियो
राख्नु। मलाई माया गर्नुभन्दा यहाँभन्दा बढी आमालाई मम्मीलाई माया गर्नु।
त्यति नलाइदिए के दसैँ हो र।
अङ्कल। ए भयो के छ
ल यता यता।
मेकअप सेकअप उतारिदिनु हो सबै।
अचेल दसैँ हो र।
यो चाहिँ हाम्रो जेठी छोरीको घरपट्टि र माइतपट्टिको सम्धेलो कार्यक्रम। सम्धि सम्झिनाहरू भेट हुनुभन्दा अगाडि एकअर्कासँग देखा भेट हुनुभन्दा अगाडि, ढोकभेट हुनुभन्दा अगाडि चाहिँ गरिने कार्यक्रम सम्धेलो कार्यक्रम हो। लगभग हामी सम्धेलो कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यति बेला हामीहरू चाहिँ अब कन्ने टिकटालो गर्दैछौँ होइन। अनि यो चाहिँ हाम्रो जेठी छोरी। ल हाम्रो कार्यक्रम चाहिँ लगभग अन्त्यतर्फ आइसकेको छ। अब हामी चाहिँ खानपिनतर्फ लाग्छौँ। ल बाई।
बिदाइ गर्दा रुँदै बिदाइ गरेका थियौँ, हाँस्दै हाँस्दै आज आइछु। यस्तै हाँसो देख्न पाइयोस्।
मलाई देखायो आशीर्वाद मैले किन आएन भन्थे आशीर्वाद।
यता आइज।
अनि त्यसो छेकाम त भिडियो जुम गर्नु त भिडियो।
ए कविता यता।